दाउरा काट्ने भनेर खुकुरी लिएर हिँडेछौँ फेरि। Yahoo! Guys! Hi everyone, नमस्ते, welcome back to the channel once again. स्वागत छ तपाईँहरू सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ हामी एकदम दामी ठाउँमा जानेवाला छौँ। हिडन जेम अफ सिन्धुपाल्चोक भनौँ लगभग। किन भन्दाखेरि त्यति धेरै फेमस ठाउँ चाहिँ होइन, तर प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ हो त्यो चाहिँ एकदमै। अनि हाइलाइटमा आउनै बाँकी छ। अनि काठमाडौँबाट एकदम नजिकको डिस्टेन्स पनि हो। अनि आज चाहिँ मसँग हुनुहुन्छ सुधीर सर। बिहानै आउनुभएको थियो 6, 6:15 बजे। अनि अहिले हामी रेडी भइसक्यौँ, 6:30 हुन लाग्यो। अनि अब बिस्तारै निस्किन्छौँ। Okay, let's go, let's go. बिहानको सनराइज भन्ने कि के भन्ने। अनि हाम्रो प्लानिङ त्यस्तो खतरा त थिएन, तर प्रिपेरेसन चाहिँ थियो। यो बिदामा एकचोटि निस्किन्छु कहीँ घुम्न भन्ने चाहिँ थियो मलाई, तर प्लानिङ नै चाहिँ गरेको थिएन। अनि कोही पनि भएन। अनि यहाँनिर आज हामीसँग सुधीर सर हुनुहुन्छ। Hello Sudhir sir.
Hello.
Sudhir sir त कहाँ कहाँदेखि आउनुभएको छ, कुरा गरी साध्य छैन। हामी अहिले माथि डाँडातिर गएर फ्रीमा एकान्तमा बसेर मजाले कुरा गर्नेछौँ। ल अहिले हामी जानेछौँ भयो है। चाहिँ हामी यहाँनिर पाँचखाल आइपुग्यौँ। अनि पैसा त बोकेको छैन हामीले। अनि यहाँनिर एटिएम छ यता। अब यता अलिकति क्यास निकाल्छौँ, अनि त्यसपछि फेरि सरर जान्छौँ। चिसो चिसै छ, तर त्यस्तो धेरै चिसो पनि भएको छैन। हामी अलिक तयारीको साथ नै आएको छौँ। हाम्रो यो धुलीखेलको कहिले नबन्ने हावाको बाटो अझ बिहान बिहानै हिलो हिलो थियो। अनि यहाँनिर चाहिँ अब यसको मोबिल चेक गरौँ कति के छ, अनि चेन सेन टाइट यताउति गरौँ। अब अहिले चाहिँ हामी दोलालघाट आइपुगेको छौँ। 12 बिसेसम्म चाहिँ पिच बाटो नै छ, त्यसपछि अफरोड हो। अहिले चाहिँ हामी यहाँ बन्देउमा आइपुग्यौँ। अनि मलाई यो ठाउँ एकदमै मनपर्छ, यसै पनि दामी लाग्छ कि यो ठाउँ। अनि हामी आएको जस यो बाटो यताबाट चौतारा, अब हामी जान्छौँ यतापट्टि। अहिले चाहिँ हामी यहाँनिर दलाज रिजोर्टको अगाडिपट्टिको यो बन्जी हान्ने ठाउँमा छौँ। रिजोर्ट चाहिँ त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यही हो भित्ताको। अनि खै यहाँको ठाउँ त यस्तो हेर्दा नै यस्तो डर लाग्दो छ नि होइन। लास्ट टाइम आउँदा पनि झन् त्यो पानी पर्ने सिजनमा झन् खोला पनि ठुलो, ओहो झन् डर लाग्दो थियो। मान्छेहरूले अझै पनि स्टिल यहाँबाट हान्छ जस्तो छ कि, किन भन्दाखेरि यहाँनिर यो ड्रममा योहरू बेल्ट सेल्टहरू छ, यहाँनिर के हो आइटमहरू छ, के हो योहरू। अहिले पनि जे होस् हान्छ जस्तो छ कि। अहिले चाहिँ ठ्याक्कै 11 बज्यो। हामी चाहिँ लिस्ती माई मन्दिरमा आइपुगिसकेको छौँ। अनि अहिलेसम्म बिहानको चिया बाहेक केही पनि परेको छैन मुखमा, जस खाली खाली पेट नै छौँ। भोक भोक पनि लाग्यो, प्लस अलिअलि थकाइ पनि लागिरहेछ। अनि ठिकै छ बाटो त, अब यतिको बाटोलाई पहिलाको भन्दा त धेरै नै सुधार छ, राम्रै भन्नु पऱ्यो। अहिले मन्दिर दर्शन गर्छौँ अनि केही खान्छौँ। अनि हाम्रो चाहिँ यहाँनिर थुक्पा दामी आइसक्यो, हेर्दै खाउँ खाउँ लाग्ने। अनि अब लामा सर यो तपाईँलाई, यो मलाई।
अनि अब यहाँनिर चाहिँ हाम्रो दिदीको पनि होमस्टे नै हो, खाने बस्नेको व्यवस्था छ होइन? ए अनि हजुरहरू अब लिस्ती आउनुभयो भने यहाँनिर मन्दिर पनि छ, जाँदाखेरि यहीँ बसेर जानुभयो भने पनि ठिकै हुन्छ, या फर्केर आउँदाखेरि लिस्ती बस्नुभयो भने पनि भोलिपल्ट के अरे यहाँ बसेर भोलिपल्ट मन्दिर दर्शन गरेर जान मिल्यो होइन त दिदी? ल हुन्छ दिदी, ल हामी अहिले लाग्छौँ है त। ल हस् त। यस्तो भएछ पुरै जुत्ता मेरो यस्तो भएछ। यो पार्टमा चाहिँ सरी अलि धेरै हिलो छ हिउँले गर्दा। अनि त्यहाँदेखि चाहिँ सर अगाडि अगाडि, मैले चाहिँ पछाडि पछाडि बाइक समात्दै, सरले अगाडि अगाडि ठेल्दै। अनि मलाई यो जुत्ताले चाहिँ एकदम हेल्प गर्यो, ग्रिप बस्यो नि त, अनि मजाले पछाडि समात्न पाएँ। हामीले चाहिँ यहाँनिर अलिकति पाती साती चढाएर यहाँनिर अलिकति पूजा गऱ्यौँ। किन भन्दाखेरि हामीलाई लिस्तीमा त्यो आन्टीले भन्नुभएको थियो कि रडको मुनिपट्टि साइडमा अलिकति देखिन्छ, त्यहाँनिर पूजा गरेर जानु भन्नुभएको थियो। अनि सर त्यहाँ हुनुहुन्छ। जस दुई चार ठाउँ चाहिँ अलिक अप्ठ्यारो नै छ, बाइकले अलि नतान्ने नतान्ने। अनि यो गिर्खा गाडीले गर्दा पनि हो क्या, सोलिङ भयो भने तान्थ्यो होला। हामी आएको त कहाँदेखि हो कहाँदेखि हो। हामी यहाँ आइपुगेछौँ। यता क्यान्जिङ हो, बगाम तलबाट आएको हामी, भैरवकुण्ड यता। अब यता त जान त थाहा छैन, नत्र चल्न त केही हुँदैन। हामीले 3700 मिटर हाइटमा 150 लिएर आएछौँ। चलाउने चाहिँ सुधीर सर हो। अलिअलि हामीलाई अलि अक्सिजन कम भएको जस्तो फिल भइरहेको हुन्छ होइन, बाइकलाई पनि। अनि अलिक पिकअप घटेको छ। अनि 150 लिएर 3700 मिटरको हाइटमा, 3700 हाइट भनेको लगभग आमा याङ्री पिकको हाइट हो होइन। अहिले चाहिँ हामी यस्तो ठाउँतिर छौँ, वरिपरिको नजारा यस्तो छ। अनि बिहान हामी 6:45 बजे हिँडेको थियौँ, आनन्दले आयौँ, बस्दै बस्दै यताउति आराम गर्दै अनि मजाले। अनि अहिले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चोकर मोकर होमस्टे हो। अनि यहाँ चोकर मोकर हो, चोमथाङ भनेको छु कि अघि मैले, चोमथाङ चाहिँ उता आमायाङ्रीको बेस क्याम्पको रिसोर्ट हो। त्यो धेरै कता कता भएपछि कन्फ्युज हुँदो रहेछ। अनि यहाँनिर अहिले चाहिँ हामी छौँ, अहिले कोही पनि हुनुहुन्न तल। खास गरी हामीलाई तल छगाममै दाइले भन्दै हुनुहुन्थ्यो, दुईजना जानुभएछ, उहाँहरू फर्किँदै हुनुहुन्छ होला। फर्किनु भयो भने जुन दाइ यहाँको हुनुहुन्छ उहाँलाई चाहिँ माथि नै बस्नु, हामी आउँदैछौँ भनेर भन्नु भन्दै हुनुहुन्थ्यो। अनि हामीभन्दा पछाडि पनि गाडीमा एक टोली आउने कुरा छ। अनि तर दाइहरू फर्किसक्नु भएको रहेछ, यहाँको दाइ पनि। अनि दाइलाई तल आधी बाटोमा भेट भयो। आधी बाटोमा भेट भएपछि चाहिँ दाइले हामीलाई विश्वास गरेर है, यति चाहिँ बिलिभ गर्छन् के गाउँठाउँतिर, गाउँतिर होइन मान्छेहरू अहिलेसम्म यत्तिको छन् होइन, बिलिभ गरेर विश्वास गरेर चाबी दिनुभयो। अनि अहिले हामीले ढोका खोलेर ब्यागहरू चाहिँ भित्र राखेको छौँ। अनि एकछिन बाहिरको नजारामा छौँ। अनि बेलुकासम्म चाहिँ उहाँहरू पनि आउनुहुन्छ होला। अब सुत्ने ठाउँ भइहाल्यो, खानेकुराहरू हामीले अलरेडी ब्यागमा हालेर ल्याएको छौँ होइन, त्यही भएर त्यस्तो केही भएन। अब अहिले नै गएर आए पनि लगभग लगभग भ्याउन चाहिँ भ्याउँछ होइन। भनेपछि तपाईँले एक दिन भैरवकुण्ड पुगेर चोकर मोकरै आएर बस्न भ्याउनुहुन्छ मजाले होइन। तर हामी चाहिँ त्यो चाहिँ एकदम हतार हतार पनि हुन्छ, किन हतार हतार गर्ने, आरामले गरौँ भनेर। अनि हामी चाहिँ यहाँ बस्छौँ आज, अनि बरु भोलि बिहानै जान्छौँ, अनि हेर्छौँ, दर्शन गर्छौँ मन्दिर होइन, आउँछौँ। यहाँ पनि अहिले कोही पनि छैन, यता सुधीर सर हुनुहुन्छ अनि यता म छु, हामी दुईजना मात्र छौँ यो डाँडामा। अनि यहाँनिर छौँ दाजुभाइ, दाउरा काट्ने भनेर खुकुरी लिएर हिँडेछौँ फेरि।
गोर्खे खुकुरी।
आयो ऊ त्यहाँनिरको त्यो छ नि जुन भवन, त्यहाँबाट आएको। अनि जुन यो स्पेस छ नि, जुन बचेको यो स्पेस, यो स्पेसमा चाहिँ दामीवाला एउटा भलिबल कोर्ट बनाइदिने कि, जाली साली राखिदिएर होइन, त्यो दुईवटा खम्बा गाडेर, दामीवाला भन्नाले दुईवटा खम्बा गाडेर एउटा नेट हालिदिने अनि एउटा टक्क बल राखिदिने, यस्तो मजा आउँथ्यो होला कि यो हाइटमा।
3800
यहाँ त के भन्छ, खेल्न नआउने मान्छे पनि खेल्थ्यो र अब।
खेल्थ्यो होला, रमाइलो हुन्थ्यो होला। 3800 मिटरको हाइटमा आएर भलिबल होइन, नेक्स्ट लेभल।
तर ब्याडमिन्टन त फेरि सकिँदैन, किनकि हावा चले चले हुन्छ,
जस ब्याडमिन्टन त हुँदैन, हावा आउँछ, त्यसले गर्दा कस्तो दामी ठाउँ छ। अनि यताको भ्यू हेर्दै हामी अब एकछिन बसिरहेछौँ। खास गरी अब दाइहरूलाई कुर्नै पऱ्यो, आएनन् भने पनि खानेकुरा छँदैछ। लाइटर बोकेर आएछौँ आगो बाल्नलाई भनेर।
तनाव भएन।
अनि दाउरा त्यहाँ देखिसकेका छौँ, त्यही लिएर जाउँला, नभए चल्छ।
दाउरा काटेर लग्यो,
So hello everyone, good morning. Sir अहिले कति बज्यो? अहिले चाहिँ हामी यहाँ जुन चोकर मोकर भन्ने ठाउँबाट हिँडिसकेछौँ।
अहिले हेर्नुपर्छ। 6:28।
6 बजे हिँड्ने कुरा थियो हाम्रो चाहिँ, अनि अलि अँध्यारै थियो, अनि के थियो के थियो, अनि हामीभन्दा बाँकी कुरा अहिले पछि गरौँला।
तर अँध्यारै थियो।
जे होस् जस्ट अहिले चाहिँ हामी निस्किसकेको छौँ। अनि उताबाट ऊ त्यस्तो देखिँदैछ। अनि अब हामी बिस्तारै जान्छौँ।
सनराइजको भ्यू चाहिँ
अहिले चाहिँ हामी यता आधी बाटोतिर आइपुग्यौँ होला लगभग। कस्तो थोरै गाह्रो गाह्रो भइरहेछ अरू टाइमभन्दा, किन भन्दाखेरि अलि पानीको मात्रा पुगेन कि जस्तो लाग्यो बडीमा, डिहाइड्रेसन समथिङ के हो। हिजो बेलुका पनि पानी खाएन, हिजोदेखि पानी पनि त्यति खाएन नि सर, त्यसले गर्दा चाहिँ अलिकति गाह्रो भएको जस्तो।
पानी खाएन नि,
अनि यो पोखरीमा पानी हुन्थ्यो पहिला, बर्खाको टाइममा आउँदाखेरि हिउँको अलिकति टुक्रा टाक्री चाहिँ देखिया छ। अहिले त पोखरी नै सुकाएर रहेछ। जे होस् आइपुग्न लाग्यौँ सर। तर यार पाँच पोखरीको जस्तो उकालो भए हामी यसरी केही नखाइ हिँड्न सक्दैन थियो नि।
हामी त हिँड्न सक्दैन थियो।
हामी चाहिँ आज
त्यो त धेरै सहज भयो नि,
बिहानदेखि पानी पनि कहाँ जानुभयो सर? पानी पनि नखाइकन चोखै आइरहेछौँ क्या।
चोखै छ।
अनि दर्शन गरेर मात्र खाने भनेर, अनि त्यसले गर्दा गाह्रो भइरहेछ।
त्यहाँ अब दर्शन सर्सन गर्ने,
मुख सुकेर पुरा थुक मात्र निलिरहेछौँ हो हामीले।
प्याक प्याकी भइसक्यो।
प्याक प्याक भइसक्यो। त्यस्तो एक्सट्रिम लेभलको हिँडाइ हिँडिरहेछौँ। हिँड्नलाई त बाटो त तेर्सो तेर्सो हो। यहाँ पोखरी थियो साथीहरू, यार के भन्ने तपाईँहरूलाई, यहाँ पोखरी थियो, पोखरी रहेनछ। अर्को पोखरी चाहिँ यहाँनिर थियो, यहाँनिर पोखरी पनि सुकेछ, यहीँ बाटो थियो। हामी चाहिँ यस्तो हिँडिरहेछौँ लेकमा। अब चिप्लेलाई सर, यो चाहिँ के खपटा खपटा के हो यो? आमा ए बा, यो के को फुटप्रिन्ट हो? हो नि, यहाँबाट यी होइन त यो। ल साथीहरू, अब हामी यहाँ यस्तो दामी ठाउँमा आइपुगेछौँ। यत्रो सङ्घर्ष मेहनत र कठिन परिस्थितिपछि अब हामीले यहाँनिर फोटो खिच्नुपर्ने हुन्छ। ओके ओके
हेरौँ है कस्तो
गाइज, हामी आइपुग्न लाग्यौँ। ल let's go है त, let's go let's go let's go है त।
let's त्यहाँको त्यहाँको भ्यू कस्तो छ।
त्यहाँको भ्यू या हो गाइज, मा कसम आइपुग्यो फाइनली। ए ओ my goodness, यो हामी उता किनारामा रमाइरहे, समुद्र हामीलाई कुरिरहेको रहेछ।
रमाएर ट्रेलर मात्रै हेरेको थियो, ट्रेलरमा रमाएर थियो, यहाँ त मुभी रहेछ।
यही हो त हिडन जेम अफ के भन्छ यसलाई, भैरवकुण्ड सिन्धुपाल्चोकको। पुरै हिउँ छैन अफकोर्स, तर पुरै ग्लेसियर भएर बसिरहेको छ। यत्रो ठुलो, आमामा यत्रो ठुलो पोखरी होइन।
लेख्ने
साथी हो, अब यहाँ मन्दिर छ सर, हामी सुरुमा यहाँ दर्शन गरौँ, अनि ऊ पर जानुपर्छ ल।
हजुर हुन्छ हुन्छ।
पर चाहिँ यताबाट जाने बाटो छैन, यताबाट जानुपर्छ ल। आउन लेकमा कस्तो दामी देखिन्छ यो आइस लेक भन्छ पुरा। अहिले चाहिँ हामी ठ्याक्कै उताको मन्दिरको अपोजिट यताको मन्दिर आएको छौँ। अनि यहाँ पनि अब पूजा गर्छौँ, अनि त्यसपछि चाहिँ अब निस्किन्छौँ। अनि त्यही हो, यो पुरै उनीको परेछ, के छ जमेको छ। अनि कोही न कोही चाहिँ यहाँबाट हिँडेर पारी गएछ कि, यहाँनिर पुरै फुटप्रिन्ट छ मान्छेकै, दुईजना तिनजना जति होइन सर, एउटा यता यताबाट।
एउटा कुनाबाट अर्को कुनाबाट गएको
हामी चाहिँ जाँदैनौँ किनभने यो एकदम धार्मिक स्थल पनि हो होइन।
पङ्खे राखिदिएको
अनि जो मान्छेहरू यो मनसुनको बेला आउनुभएको थियो त्यो बेला उहाँहरूलाई थाहा हुन्छ यो पोखरी कति गहिरो छ, कति सुन्दर छ होइन। अनि त्यो हिसाबले हामीले छेउछेउमा त टेकेर बनायौँ अफकोर्स, तर यो बिचबाट चाहिँ क्रस गर्दैनौँ, यतैबाट जान्छौँ। अहिलेलाई चाहिँ अब हामी मन्दिर दर्शन गर्छौँ। अनि यहाँ आयौँ, एकदम आनन्द लागिरहेछ। अघि नैको त्यो तिर्खा प्यास भोक सबै मेटिएको छ।
सबै मेट्यो।
अनि हामी धेरै बेर अल्मल्यौँ यहाँनिर, जस्तै यो हेर्दा यताउता घुम्दा फोटो भिडियो गर्दाखेरि अलिक मजाले टाइम स्पेन्ड भयो। जे होस् हामी यत्तिको यहाँ आउनु अनि यो एक दिनमा यहाँ आइपुगिन्छ, आज फर्केर हामी धुलीखेल नै पुग्नेवाला छौँ। भनेपछि एक दिन एक रात भन्छ कि के भन्छ होइन त्यसलाई। जे होस् हामी हिजो आएको, हिजो तल चोकर मोकर बसेर आज यहाँ आइपुग्दाखेरिको यो भनेको चाहिँ छोटोमा यति दामी चाहिँ होइन, मनसुनमा पनि अनि यो अहिले विन्टर सिजनमा नि दामीको ठाउँ चाहिँ मलाई कुनै पनि लाग्दैन। अनि हाम्रो छुट्टी अनुसार टाइम मिलाएर हामी यहाँ आउन पाउँदा अब मलाई पनि खुसी लागेको छ। अनि साथमा सर आइदिनु भयो। अनि अरू त के भने आउने बाटोहरू त्यही हो, हामी खावा, पाँचखाल, जेर्किरो, दोललघाट अनि खाँडीचौर, बाह्रबिसे हुँदै अगाडि आयौँ। त्यसपछि त्यहाँनिर डाक्लाङबाट तलतिर आउने बाटो छ, पाँच के अरे तातो पानी नगइकन। अनि त्यहाँबाट डाक्लाङबाट मासतिर उकालो लाग्ने, लिस्ती, लिस्तीबाट छागाम, बगाम हुँदै चोकर मोकर आएर बस्न सकिन्छ। त्यहाँसम्म बाइक मजाले आउँछ। अलिकति नर्मल बाइकहरू भन्दा नि डट बाइक होइन, सेमी डट बाइक भयो भने चाहिँ एकदमै सजिलो हुन्छ तपाईँहरूलाई होइन।
बाइकको कन्डिसन राम्रो हुनु पर्यो।
अनि बाइकको कन्डिसन राम्रो हुनु पऱ्यो। स्कुटर लिएर चाहिँ नआउनु नै भन्छु म, स्कुटरको लागि चाहिँ अलिकति सकिँदैन।
हिउँ पनि बाटो बाटोमा छ, अलिक चिप्लिन्छ।
अनि बाटो बाटोमा अलिअलि हिउँ पनि छ, चिप्लिन्छ। त्यसपछि भनेको चोकर मोकर बस्नु। त्यहाँबाट अब हामी भनेको 1.5 घन्टा जतिमा आइपुग्थ्यौँ होला। हामी बस्यौँ बिचमा, अनि सानो एउटा पोखरी थियो, त्यहाँनिर पनि आइस थियो, फोटोसोटो खिच्यौँ, भिडियो खिच्यौँ गरेर अलिकति टाइम लाग्यो, नत्र 2 घन्टामा मजाले आउनुहुन्छ। 1 घन्टा 1.5 घन्टा यहाँबाट भुल्नुभयो भने अनि त्यसबाट फर्किनु भयो भने हजुरहरू
शुक्रबार आयो भने शनिबार पनि मतलब
शनिबार बेलुका फर्किन मिल्यो। शुक्रबार बेलुका आउनेहरू त शनिबार बेलुका फर्किन मिल्छ। आउनुहोस्, एकदम दामी ठाउँ छ। मलाई चाहिँ लाग्छ आमायाङ्री जतिको हाइपमा छ यो पनि त्यति नै हाइपमा आउनुपर्ने ठाउँ हो जस्तो लाग्छ क्या यो होइन।
बाटोमा नि फेरि बेस्ट छ।
अनि तपाईँको 4100 कति थियो अघि नै हाइट?
4109 थियो, यता पुग्दा त
4120-30 कतिको मैले क्याप्चर गरेको थिएँ। 4150 4100को हाइट छ, 4200 अलिक पुग्दैन भनेपछि पाँच पोखरीको झन्डै झन्डै पाँच पोखरीको तलको लेभलै हो पाँच पोखरीको। अनि जस आउनु रमाइलो छ यो ठाउँ पनि, एकदम हिडन जेम जस्तो लाग्छ मलाई होइन। ल अब हामी मन्दिर दर्शन गर्छौँ अनि त्यसपछि चाहिँ लाग्छौँ साथीहरू। ठाउँ चाहिँ एकदमै बबाल छ, एकदमै पिस छ, हल्लाहरू केही पनि छैन होइन।
लोभर लेक पनि छ होइन।
मनसुन आउनुभयो भने अझै बेटर छ होइन। अब अहिले त के भने 4000 मिटर माथि आइपुग्दा पनि हिउँ देख्न पाइँदैन, यो चाहिँ चिसोले गर्दाखेरि पुरै पानी चाहिँ आइस भएको हो। ल अहिले चाहिँ अब हामी मन्दिर दर्शन गर्छौँ। ल जे होस् अहिले चाहिँ हामीले दर्शन गऱ्यौँ यतानिर। अनि त्यही हो, अब सोचेको कुराहरू पुर्याइदिउन्, पोजिटिभ के भन्छ त्यसलाई, पोजिटिभ एनर्जी मात्र दिउन् भगवान्ले होइन, नेगेटिभ थट्सहरूलाई टाढा पुर्याउन्। मलाई चिन्ने सबैको भलो होस्, चिन्ने नचिन्ने सबैको भलो होस्, सबैको राम्रो होस्, सबैको प्रगति होस् होइन।
पानीका त्यस्ता पातलो
म यहाँ अहिले होइन
यहाँ बसेर मनमोहक दृश्य हेर्नु त छुट्टै मजा छ नि।
अनि एकदम हेरिरहेछु। मैले के सोचिरहेछु भन्दाखेरि यत्रो विशाल लेक होइन, यति शान्त छ, हामी यत्रो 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 मान्छे भएर आमा है तछाड मछाड गरेका छन् होइन, एउटाले अर्काको खुट्टा तानेका छन्, रिस गरेका छन्, राग गरेका छन् है, खेदो खनेको छन्, काम छैन
पैसा भन्ने कुरा केही नै होइन जस्तो लाग्छ सर कि यहाँ आएर।
यो ठाउँमा होइन।
मसँग हेर्नु यहाँ 5000 छ है, मसँग हेर्नु यहाँ 5000 छ, तर मैले चाहेँ भने यहाँ केही किन्न सक्छु त?
केही छैन।
सक्दिनँ नि। यहाँ भनेको के हो भन्दाखेरि पैसाले मात्रै भौतिक सुख दिँदैन कि। यहाँ आएर त मसँग केही पनि छैन, तर पनि यहाँको भाइब्स, यहाँको आनन्द है छुट्टै छ नि,
चरम आनन्द आइरहेछ होइन। त्यो सुजित सरले भनेको कुरा नि ठिक हो। अब पैसा भएर त अब यहाँ चाहेको कुराहरू पाइन्छ त पाइँदैन। यहाँनिर केही नहुँदा पनि यति आनन्द छ क्या
यति आनन्द छ। यो आफैमा एउटा सुन्दर छ क्या।
होइन।
यस यहाँ आउन पाइयो दोस्रोचोटि, एकदम खुसी लागिरहेछ मलाई चाहिँ। अहिले चाहिँ मैले यो सिसन दाईको जर्सी यहाँ लिएर आएको छु, जुन चाहिँ मैले पाएको थिएँ।
हिमालय रेस्टुरेन्ट
मैले क्रिएटर्स कपमा होइन जाँदाखेरि सिसन दाईले मलाई दिनुभएको थियो। अनि मैले यो जर्सी यहाँ ल्याएर यो गर्नुको रिजन चाहिँ यो ठाउँ पनि मान्छेले चिन्नु पर्यो, यो हिडन मात्र भएर भएन। यस्तो दामी ठाउँ छ, यति नजिक छ काठमाडौँबाट होइन। एक दिनमा आएर भोलिपल्ट काठमाडौँ पुग्न सक्ने ठाउँ छ, तर पनि त्यति धेरै पपुलर भइसकेको छैन होइन। त्यसले गर्दा चाहिँ यो गरेको हो। जस अझै धेरै मान्छेहरू आउन्, जतिको आमायाङ्ग्रीको, सिन्धुपाल्चोकको आमायाङ्ग्रीको हाइप छ त्यति नै यो भैरवकुण्डको पनि हाइप होस्। सो गाइज, अहिले चाहिँ हामी निस्किन लाग्यो यहाँबाट। अनि यो ठाउँलाई हामीले बाई बाई गर्नुपर्ने हुन्छ। Bye bye. जे होस्, हामी भैरवकुण्डबाट फर्केको चाहिँ 1.5 घन्टा जति भयो। 1.5 घन्टामा यहाँ चोकर मगरको होमस्टे आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी ब्याग प्याक गर्छौँ, किनभने अहिले हामीले एउटा मात्र ब्याग लगेको थियौँ अनि एउटा ब्याग अलिक भारी छ, डिभाइड गर्छौँ। अनि त्यसपछि चाहिँ अब हामी यहाँबाट निस्किन्छौँ। भनेपछि 11:30 भयो, 11:45 बजीतिर निस्किन्छौँ होला होइन सर? 11:45, 12 बजीतिर निस्किसक्छौँ यहाँबाट। हेरौँ कति बजी तल मेन हाइवे पुगिन्छ। ल जस यहाँसम्म आइपुग्यो, सक्यो।